दोस्रो पटक गण्डकीको मुख्यमन्त्री बनेका अधिकारीको नियुक्ति विवादित। बहुमत देखाउन सभामुखको गणना असंवैधानिक भएको कांग्रेसको दावी। लुम्बिनीका मुख्यमन्त्री महराले सम्हाले कार्यभार। बहुसंख्यक नागरिक गुणस्तरीय स्वास्थ्य सेवाबाट वञ्चित। कर्णाली र सुदूरपश्चिमका जनताको उपचारमा राज्यकै विभेद, विशेषज्ञ अभाव र भौगोलिक कठिनाई बहाना। सरकारी जग्गामा कर्मचारी संगठनको रजाइँ, युनियनको नाममा लिएको जग्गामा होटल र दलका कार्यालय, दलैपिच्छेका कर्मचारी संगठन खारेज गर्न सांसदको माग। दक्षिणी गाजाबाट ठूलो संख्यामा स्थल सेना फिर्ता गरेको इजरायलको दावी। बन्धक रिहाई र प्रधानमन्त्रीको राजीनामा माग्दै इजरायलका जनता सडकमा। र SMS friendship cup T20 क्रिकेटको उपाधि नेपालले जित्यो। गुजरात 18 रनले पराजित। एसिसी प्रिमियर कप खेल्न नेपाली टिम भारतबाटै ओमान जाने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री खगराज अधिकारीले पद तथा गोपनीयताको शपथ लिएका छन्। एक स्वतन्त्र सहित माओवादी केन्द्रको समर्थनमा मुख्यमन्त्री बनेका एमाले संसदीय दल गण्डकीका नेता अधिकारीले आइतबार प्रदेश प्रमुख डिलीराज भट्ट समक्ष शपथ लिएका हुन्। मुख्यमन्त्रीसँगै माओवादीका हरिबहादुर चुमान र स्वतन्त्र सांसद राजीव गुरुङले बिना विभागीय मन्त्रीको शपथ लिएका छन्। संविधानको धारा 168 को उपधारा 2 अनुसार एमालेका 22, माओवादीका 8 र स्वतन्त्र 1 गरी 31 जनाको समर्थन प्रदेश प्रमुखलाई बुझाए लगत्तै उनी मुख्यमन्त्री नियुक्त भएका थिए। शपथपछि प्रतिक्रिया दिँदै मुख्यमन्त्री अधिकारीले आफू मुद्दा मामिलाको पक्षमा नरहेको भन्दै विश्वासको मत सिद्ध गर्ने दावी गरे।
यस्तो मुद्दा मामिला गरेर खुराफाती गरेर जाने पक्षमा म छैन। हामी विश्वासको मत लिँदा साबित गर्छौँ, तपाईँहरू ढुक्क हुनुहोस्।
यता नेपाली कांग्रेस भने मुख्यमन्त्री नियुक्ति प्रक्रिया असंवैधानिक भएको भन्दै अदालत जाने तयारीमा छ। गठबन्धनले तटस्थ रहने सभामुखको समेत समर्थन दावी गर्दै मुख्यमन्त्री नियुक्त गरेकोमा आपत्ति जनाउँदै कांग्रेस अदालत जाने भएको हो।
माओवादीको सभामुख त तपाईँको बनिसके पछाडि त उहाँ त दल परित्याग गरिसक्नुभयो। संविधान धारा 182 त्यो कुरा त निर्दिष्ट गरिसकेको छ नि। त्यसपछि उहाँसहितको जो गणना उहाँले पुगेको छ त्यसले उहाँको सङ्ख्या पनि पुग्दैन, उहाँले अवलम्बन गर्ने बाटो पनि गलत छ। त्यस कारणले संविधानको विरुद्धमा गर्ने कुनै पनि क्रियाकलापको विरुद्धमा नेपाली काङ्ग्रेस पार्टी संविधानलाई मान्दछ, कानुनलाई मान्दछ। त्यसो भएको कारणले हामीले असंवैधानिक कदमको विरुद्धमा हामीले सम्मानित सर्वोच्च अदालत मार्फत तपाईँको संविधानलाई ट्र्याकमा ल्याउने काम गरिरहेको छौँ।
यसैबीच गण्डकी प्रदेशसभाका सभामुख कृष्ण प्रसाद धितालले खगराज अधिकारी अहिले दलको समर्थनमा मुख्यमन्त्री बनेको भन्दै विश्वासको मत लिने बेलामा आफूले निर्णय गर्ने बताएका छन्। यसअघि कोशी प्रदेशमा तत्कालीन सभामुख बाबुराम गौतमको समर्थनमा कांग्रेसका उद्धव थापा मुख्यमन्त्री बन्दा एमाले त्यसविरुद्ध सर्वोच्च अदालत गएको थियो। अदालतको आदेशले थापा पछि पदमुक्त भएका थिए।
दोस्रो पटक गण्डकीको मुख्यमन्त्री बनेका खगराज अधिकारीको नियुक्ति विवादित बनेको छ। तटस्थ रहने सभामुखको समेत गणना गरी एमालेका संसदीय दलका नेता खगराज अधिकारी मुख्यमन्त्री नियुक्त भएपछि कंग्रेसले असंवैधानिक भन्दै अदालत जाने चेतावनी दिएको छ। उता गण्डकीमा मुख्यमन्त्री नियुक्तिमा कंग्रेसले देखेको संवैधानिक प्रश्न कति जायज, यसै विषयमा कुरा गर्न यति बेला हामीसँग संवैधानिक कानूनका जानकार वरिष्ठ अधिवक्ता टीकाराम भट्टराई प्रत्यक्ष सम्पर्कमा छन्। टीकारामजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
जसरी आज मुख्यमन्त्री नियुक्त भएका छन् एमालेका संसदीय दलका नेता खगराज अधिकारी, उनले सभामुखलाई जो तटस्थ बस्नुपर्ने थियो उनलाई पनि गणना गरेर जुन बहुमत देखाउँदै मुख्यमन्त्री बनेका छन्, यसले के देखाउँछ, के हुन्छ अब गण्डकीको राजनीति?
मैले तपाईँको आवाज त्यति राम्रो सुन्न पाइरहेको छैन, प्राविधिक साथीहरूले मिलाउनु होला। मैले तपाईँको प्रश्न जति बुझेँ, गण्डकी प्रदेशमा कुनै पनि दलको बहुमत नभएको हुनाले 168-2 को प्रक्रिया प्रारम्भ गर्नुभएको थियो त्यहाँको प्रदेश प्रमुखले। 168-2 बमोजिम सरकार बनाउनका लागि दुई वा दुई भन्दा बढी दलको समर्थन आवश्यक पर्दछ। त्यो समर्थन आवश्यक पर्ने भएको हुनाले प्रदेश प्रमुखले दुई वा दुईभन्दा बढी दलहरूको समर्थन जुटाउन सक्ने, कुनै पनि दलको सदस्यलाई मुख्यमन्त्री नियुक्त गर्न सक्ने संवैधानिक प्रावधान छ। सार्वजनिक सञ्चार माध्यममा आए अनुसार नेकपा एमालेको खगराज अधिकारीको पक्षमा दुई वा दुईभन्दा बढी दलको समर्थन प्राप्त भएको आधारमा उहाँ मुख्यमन्त्री नियुक्ति हुनुभएको छ। यसमा विवादित विषय सभामुखको पनि समर्थनमा उहाँ मुख्यमन्त्री नियुक्ति हुनुभयो भन्ने जुन विषय छ र यसलाई कोशी प्रदेशको पहिलाको मुद्दासँग जोडिएर बहस प्रारम्भ भएको छ। म के प्रश्न पार्न चाहन्छु भने कोशी प्रदेशमा तत्कालीन सभामुख बाबुराम गौतमको हस्ताक्षर प्रयोग भएर मुख्यमन्त्री नियुक्ति हुनुभएको अवस्था थियो। गण्डकीमा चाहिँ सभामुखको हस्ताक्षर प्रयोग भएको छैन, तर सभामुखलाई सत्तारूढ दल मध्येको एकजना नेकपा माओवादीको संसदीय दलको सदस्यको रूपमा गणना गरेर अहिले मुख्यमन्त्री नियुक्ति गरिएको छ। त्यसैले आधारभूत भिन्नता पहिला कोशीको सभामुखले आफ्नै हस्ताक्षरले सरकार बनाउन प्रदेश प्रमुखकामा निवेदन दिनुभएको थियो। अहिले त्यहाँको सभामुखले हस्ताक्षर प्रयोग गरेर निवेदन दिनुभएको अवस्था छैन। यो एउटा फरक अवस्था छ। दोस्रो कुरा, संसदीय अभ्यासमा हाम्रोमा मात्रै होइन, जहाँ जहाँ संसदीय प्रणाली छ त्यहाँ एउटा स्थापित मान्यता के हो भने जुन दलको जति सिट प्राप्त भएको हुन्छ त्यो चाहिँ निर्वाचन आयोगमा रेकर्ड हुन्छ। अहिले पनि निर्वाचन आयोगमा नेकपा माओवादी, नेकपा एमाले, नेपाली कङ्ग्रेसको कति कति सिट हो भन्ने कुरा निर्वाचन आयोगमा अभिलिखित हुन्छ। त्यो अभिलेखीकरणबाट सभामुखको नाम हटेको हुँदैन। हामीले सङ्घीय संसदको उदाहरण हेऱ्यौँ भने पनि नेकपा एमालेको 78 सांसदभित्र सम्माननीय सभामुख देवराज घिमिरे पनि पर्नुहुन्छ। त्यसैले 168-2 को सरकार बनाउनका लागि दुई वा दुईभन्दा बढी दलको सङ्ख्या आवश्यक पर्छ, हस्ताक्षर आवश्यक पर्दैन। अहिले हस्ताक्षर प्रयोग भएको छैन। अब 30 दिनभित्र विश्वासको मत लिँदाखेरि उहाँले त्यो विश्वासको मत लिने प्रयोजनका लागि सभामुखको हस्ताक्षर वा मत प्रकट भयो भने चाहिँ त्यो संविधानको पनि विपरीत हुन्छ, संसदीय व्यवस्थाको पनि मान्यताको विपरीत हुन्छ, कोशी प्रदेशमा अस्ति सर्वोच्च अदालतले गरेको फैसलाको पनि विपरीत हुन्छ। तर उहाँले विश्वासको मत दिने सन्दर्भमा चाहिँ तटस्थ रहनुभयो वा निर्णायक मत मात्रै हाल्नुभयो भने चाहिँ त्यो चाहिँ असंवैधानिक हुँदैन। त्यसैले प्रारम्भिक रूपमा अहिले हामी के भन्न सक्छौँ भने अहिले गण्डकी प्रदेशको सभामुखको हस्ताक्षर प्रयोग भएको छैन, उहाँको सिट सङ्ख्या गणना भएको छ। 168-2 को प्रयोजनको लागि दलको सङ्ख्या गणना गरिने संसदीय व्यवस्थाको आम प्रचलनै हो। अहिले असंवैधानिक भइहाल्यो भन्न सकिने अवस्था छैन। तर यस्तो प्रकृतिको विषय अहिलेसम्म हाम्रो सर्वोच्च अदालतमा पुगेको पनि छैन।
टीकारामजी, तपाईँ अब संविधानको जानकार पनि हुनुहुन्छ। अब राजनीतिक दलहरू आफैले बनाएको संविधानको के उनीहरूले पालना नगरिरहेको हो?
कोशीको भिन्न अवस्था थियो र यो भिन्न अवस्था थियो। अब यो विषयमा पनि सर्वोच्च अदालत गयो भने त्यसले व्याख्या त गर्ला, तर यसभन्दा अगाडिको व्याख्या र अभ्यासका आधारमा सिट सङ्ख्यामा सभामुखको नाम पर्नु चाहिँ अन्यथा हो भन्न सकिने अवस्था छैन।
अब तपाईँ त संविधानको जानकार पनि हुनुहुन्छ, के यो राजनीतिक दलहरूले आफैले बनाएको संविधानको के पालनामा उनीहरू चुकिरहेको भनेर बुझ्न सकिन्छ हामीले, के छ?
होइन, मैले अघि भने यतिसम्मको क्रियालाई चाहिँ पालना गर्न चुकेको भनिहाल्न मिल्दैन। मैले अघि पनि भनिसकेँ, नेकपा माओवादीको कति सिट भन्दाखेरि निर्वाचन आयोगको रेकर्डमा जति सिट हो त्यति नै सिट हो। त्यो सभामुखको निर्वाचन क्षेत्र खाली भएको हुँदैन। त्यो क्षेत्रको सदस्य जनताको प्रतिनिधि सभामुख नै हो। मात्रै उहाँले सरकार बनाउनका लागि विश्वासको मत दिने वा समर्थन जुटाउनका लागि हस्ताक्षर प्रयोग गर्न चाहिँ पाउनुहुन्न। तर सिट सङ्ख्यामा सभामुखको सङ्ख्या गणना हुने कुरा चाहिँ हाम्रो मात्रै होइन, अन्यत्रको पनि संसदीय अभ्यास भएको हुनाले यति नै क्रियालाई अहिले दलहरूले संविधान मिचिहालेको भन्न सक्ने अवस्था छैन। अब विश्वासको मतमा पनि सभामुखकै हैसियतले उहाँले विश्वासको मत दिनुभयो वा हस्ताक्षर गर्नुभयो भने चाहिँ त्यो चाहिँ संविधानको विपरीत हुन्छ।
हस्, धन्यवाद। उनी थिए वरिष्ठ अधिवक्ता टेकराम भट्टराई। मुख्यमन्त्री खगराज अधिकारीको नियुक्ति विवादित बनेपछि गण्डकीको राजनीति कसरी अघि बढ्छ लगायतका विषयमा हामीसँग कुरा गर्दै। अब लुम्बिनी प्रदेश सम्बन्धी प्रसङ्ग। लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री जोख बहादुर महराले पनि आज बुटवलमा प्रदेश प्रमुख अमेक शेरचन समक्ष पद तथा गोपनीयताको शपथ लिएर मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय देउखुरी पुगेर पदभार सम्हालेका छन्। उनी शुक्रबार लुम्बिनी प्रदेशको मुख्यमन्त्री नियुक्त भएका थिए। मुख्यमन्त्री महराको सिफारिसमा प्रदेश प्रमुख शेरचनले आइतबार नै प्रदेश सरकारका 3 जना मन्त्रीलाई शपथ गराए। पहिलो चरणमा एमालेबाट चेतनारायण आचार्य, माओवादीबाट दिपेन्द्र पुन सिजल र जनता समाजवादी पार्टीबाट भण्डारीलाल अहिरले बिना विभागीय मन्त्रीको शपथ लिए। विश्वासको मत लिएपछि मात्रै मन्त्री परिषद विस्तार गर्ने तयारीमा महरा छन्। महरालाई एमाले, माओवादी, जसपा, लोसपा, नाउपा सहित एकजना स्वतन्त्र सांसदको समर्थन छ। उता सुदूरपश्चिम प्रदेशमा भने नागरिक उन्मुक्ति पार्टीभित्रको विवाद समाधान हुन नसक्दा नयाँ सरकार गठन प्रक्रिया जटिल हुने देखिएको छ। मुख्यमन्त्री कमल बहादुर शाहले राजीनामा दिएको भोलिपल्टै सुदूरपश्चिम प्रदेश प्रमुखले सरकार गठनका लागि आह्वान गरे पनि दलहरू नागरिक उन्मुक्ति पार्टीभित्रको विवाद समाधान पर्खेर बसेका छन्। अहिले नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ मुख्यमन्त्रीको लबिङ गरिरहेकी छन् भने संरक्षक रेशम चौधरी कमल बहादुर शाहकै नेतृत्वलाई दोहोर्याएर आफ्नो पार्टीका 5 जनाको मन्त्री पद फर्काउन चाहन्छन्। विवाद समाधानका लागि रेशमले काठमाडौँमा राखेको 2 दिने बैठकमा पनि कुनै निष्कर्ष नआएपछि फेरि अध्यक्षसँग अन्तिम वार्ता गर्ने तयारी रेशम पक्षले गरेको छ। नेपालले 2 दशक अघिको तुलनामा स्वास्थ्य उपचारको क्षेत्रमा धेरै फड्को मारिसकेको छ। कुनै बेला मुटु, मृगौला, कलेजो जस्ता जटिल रोगको उपचार गराउन विदेश धाउनु पर्ने अवस्था रहेकोमा अहिले स्वदेशमै सम्भव भएको छ। आँखा उपचार त उल्लेख्य उपलब्धि नै हासिल भएको छ, तर उपचारको दायरा विस्तार र जनशक्ति व्यवस्थापन गर्न नसक्दा अझै पनि ठूलो संख्यामा नागरिक उपचार सेवाबाट वञ्चित छन्।
कुनै बेला नेपालीलाई उपचारका लागि भारत लगायत देश जानुपर्ने बाध्यता रहेकोमा अहिले त्यो हटेको छ। पछिल्ला वर्षमा स्वदेशमै अत्याधुनिक उपचार सेवा उपलब्ध हुन थालेका छन्, जस्तो मृगौला तथा कलेजो प्रत्यारोपण नेपालमै हुने गरेका छन्। क्यान्सर, मुटु लगायतको उपचारमा समेत नेपालले फड्को मारिसकेको छ, तर यो पर्याप्त छैन। नेपालमा वर्षेनी 3000को मृगौला फेल हुने गरेकोमा जम्मा 300को मात्र प्रत्यारोपण हुने गरेको छ। यसैगरी वर्षेनी 1000को कलेजो प्रत्यारोपण गर्नुपर्ने भए पनि यो वर्ष नेपालमा 15 जनाको मात्र कलेजो प्रत्यारोपण भयो। यी सेवा पनि काठमाडौँ केन्द्रित छन्। उपचार क्षमता विकास गरिसके पनि जनशक्ति व्यवस्थापन र सेवामा सबैको पहुँच पुर्याउन सरकार चुकिरहेको छ।
हामी कहाँ चाहिँ एउटा सर्टिफिकेट गरेको मेडिसिनमा या डिफ्रेन्ट मेडिकल विधामा गरेको, जसलाई हामी साधारण भाषामा हेल्थ एसिस्टेन्ट भन्छौँ, त्यही नै देशको निड हो, आवश्यकता हो। त्यो भइदियो भने देशका नागरिकले चाहिँ स्वास्थ्यको सेवा पाउँछ भन्ने हाम्रो एउटा धारणा त्यो बेलामा थियो। त्यो बेलाबाट आज हामी सुपर स्पेसलिटीको समयमा युगमा पुगिसकेका छौँ भने त यो फड्को मारेकै हो। हामी राइट वेमा छौँ भन्न मिल्छ हैन, तर गर्नुपर्ने धेरै छ र गर्नुपर्ने धेरै जुन छ त्यो चाहिँ धेरै कछुवाको तालले गइराखेको छ, त्यसलाई अलिकति फास्ट ट्र्याकमा लग्नुपर्ने हुन्छ।
नेपालमा सन् 2019मा गरिएको एक अध्ययन अनुसार 15 देखि 69 वर्ष उमेर समूहका 24.5% नागरिकमा उच्च रक्तचाप छ। 5.8%मा मधुमेह र 3.3%मा मुटुको समस्या छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80मा क्यान्सरका 21,500 बिरामी थपिएका छन्। सरकारले 2030को दिगो विकास लक्ष्य हासिल गर्न विभिन्न नीति तथा रणनीति समेत अवलम्बन गरेको छ, जसमा मातृमृत्यु, बाल मृत्यु, पोषण लगायतमा हासिल गर्नुपर्नेछ। त्यसबाहेक जनशक्ति व्यवस्थापनदेखि स्वास्थ्य सेवा वृद्धि गर्ने प्रयास भइरहे पनि चुनौती कायमै रहेको स्वास्थ्य मन्त्रालय बताउँछ।
नयाँ नयाँ सेवाहरू, नयाँ नयाँ अचिभमेन्टहरू, सफलताहरू हासिल पनि गरिएको देखिन्छ। तथापि हामी अहिले पनि देशका सबै कुना कन्दरामा सबै नागरिकहरूमा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने जो हाम्रो उत्कट अभिलाषा छ, विभिन्न कारणका कारण, भौगोलिक जटिलता होला, जनशक्तिको अभाव होला, जनशक्तिको उत्प्रेरणाको स्थिति होला, यी लगायतका कुराले गर्दा अझै पनि चुनौतीले लडिरहेका छौँ।
नेपालको आँखा उपचार सेवा विश्वकै उत्कृष्ट मानिन्छ। नेपालमा उत्पादन हुने इन्ट्राओकुलर लेन्सको विश्वभर माग छ। नेपाली मात्र नभई विदेशी समेत आँखा उपचारका लागि नेपाल आउने गर्छन्।
यस्तै नेपालले मातृ तथा शिशु मृत्युदर घटाउन उल्लेख्य प्रगति गरेकाले अन्तर्राष्ट्रिय पुरस्कार समेत पाइसकेको छ। तर यति हुँदाहुँदै पनि स्वास्थ्य क्षेत्रमा नेपालले हासिल गरेका उपलब्धि पर्याप्त छैनन्। त्यसैले विश्व स्वास्थ्य दिवस मनाइरहँदा नेपालमा स्वास्थ्य सेवाको पहुँच र विस्तारका लागि सरकारले सोच्नुपर्नेछ। सरकारको स्वामित्वमा आँखा अस्पताल नभए पनि आँखाको क्षेत्रमा प्रगति गर्नुको मुख्य कारण नै साझेदारी हो। त्यसरी नै अन्य क्षेत्रमा पनि साझेदारीको नीति अवलम्बन गरी सेवालाई गुणस्तरीय बनाउन आवश्यक छ।
नागरिकले निशुल्क र सर्वसुलभ स्वास्थ्य सेवा पाउने हक राज्यले ग्यारेन्टी गरेको छ। आम नागरिकका लागि भने स्वास्थ्य उपचारको अधिकार कागज र कानूनमा मात्रै सीमित छ। राज्यको नीति कार्यान्वयनको कमजोर अवस्था, जनशक्ति अभाव, भौगोलिक विकटता जस्ता कारणले कर्णाली र सुदूरपश्चिमका नागरिकले उपचार अभावमा मृत्युवरण गर्नुपर्ने बाध्यात्मक अवस्था छ। सरकारले आपतकालीन अवस्थाका बिरामीलाई आकस्मिक उद्धारको व्यवस्था गरे पनि स्थानीय स्तरमै विशेषज्ञ सेवा दिनेतर्फ भने गम्भीरता देखाउन सकेको छैन।
कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पका पीडित मध्ये जाजरकोटका 35 जना वृद्ध बालबालिका सुत्केरीको खाना र बसोबासको दयनीय अवस्था र समयमै उपचार नपाउँदा अकालमै मृत्यु भयो। तिरपालको बासमा पुस माघको ठन्डी सहन नसकेपछि निमोनिया, रुगाखोकी र दमको शिकार बनेका उनीहरूको उपचार अभावमा मृत्यु भएको हो। त्यस्तै चैत 2 गते कालीकोटको खाँडाचक्र नगरपालिका 5 दामरीको नवदुर्गा सामुदायिक वनमा लागेको आगोले जलेर 50 वर्षीय नन्दराम चौलागाई र उनकी 12 वर्षकी छोरी हेमन्ती घाइते भए। उपचारका क्रममा नन्दरामको प्रदेश अस्पताल सुर्खेत र हेमन्तीको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा मृत्यु भयो। स्थानीय स्तरमै जलनको उपचार हुने अस्पताल भइदिएको भए उनीहरू बाँच्न सक्थे। कर्णाली प्रदेशमा 1/4 जनसङ्ख्या मात्रै आधा घण्टाको दूरीमा स्वास्थ्य संस्थाको पहुँचमा छ। यहाँ आधारभूत स्वास्थ्य सेवाका लागि पनि सदरमुकाम, प्रदेश राजधानी वा सङ्घीय राजधानीसम्मै धाउनुपर्ने बाध्यता छ। जटिल रोगको उपचारका लागि ऋण गरेर भारतका अस्पतालहरूमा पुग्ने नागरिकको आँकडा सरकारसँग छैन।
रोग पहिचान नभइकन आजको यो 21औं शताब्दीको युगमा मर्नुपर्ने बाध्यता छ। यहाँबाट टाढा टाढा यहाँको भारत, छिमेकी भारत र अन्य ठुला सहरहरूमा जानुपर्ने कारणले यहाँको गरिबीमा झन् दुःख दिने खालको राज्यको नीति रहेको मैले महसुस गरेको छु।
नागरिकलाई स्वास्थ्य सेवाको पहुँच पुर्याउन प्रयास नभएका पनि होइनन्। जोखिममा परेका सुत्केरी र गर्भवतीको लागि राष्ट्रपति महिला उद्धार कार्यक्रम र आपतकालीन अवस्थामा दुर्गमका बिरामीको उद्धार समेत हुँदै आएको छ। हेलिकप्टरबाट उद्धार गर्ने नीति बनाएको सरकार स्थानीय स्तरमा स्वास्थ्य संस्थालाई स्तरोन्नति गर्दै उपकरण र जनशक्ति व्यवस्थापन गरी विशेषज्ञ सेवा दिने बारेमा भने गम्भीर हुन सकेको छैन।
सुगम ठाउँमा बिरामीहरू लग्नका लागि चाहिँ उतिखेरै चाहिँ हेलिकप्टरको व्यवस्था, त्यसै गरी सवारी साधनको लागि उतिखेरै व्यवस्था नभएको हुनाले चाहिँ अलिकति गाह्रै रहेको अवस्था छ।
ज्वरोका बिरामीहरू भए, त्यसपछि प्रसुति सेवाहरू भयो, यी यस्तै आधारभूत सेवा सुविधाहरू प्राप्त गर्न सकिन्छ। तर गम्भीर प्रकारका रोगहरू लागेका मान्छेहरूले चाहिँ सेवा सुविधा प्राप्त गर्नको निम्ति बाहिर जानुपर्ने बाध्यता चाहिँ छ।
उद्धार कार्य गर्दाखेरि कुनै पहुँचको बिना सरकारले चाहिँ यो सुविधालाई उपलब्ध गराउनु पर्ने हुन्छ।
कर्णालीमा 14वटा अस्पताल, 14वटा प्राथमिक स्वास्थ्य केन्द्र र 333वटा स्वास्थ्य चौकी छन्। यसैगरी सुदूरपश्चिममा 14वटा अस्पताल, 16वटा प्राथमिक स्वास्थ्य केन्द्र र 378वटा स्वास्थ्य चौकीबाट सेवा दिइरहेको छ। सरकारले नागरिकलाई अकालमा मृत्युबाट बचाउन पछिल्लो 3 वर्षमा कर्णालीका 99 जना र सुदूरपश्चिमका 77 जना सुत्केरीको उद्धार गरेको छ, तर त्यो पनि प्रभावकारी छैन। कान्तिपुर समाचारका लागि डडेलधुरा सहकर्मी वरुण पनेरू, सल्यान सहकर्मी सरिता चलाउने, हुम्ला सहकर्मी जनक साई र सुर्खेतमा देव राणाको साथमा कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
अब जनताको आवाज हामीले साथी प्रदेशमा सोधेका छौँ। तपाईले स्वास्थ्य सेवा लिन कस्ता झन्झट बिहोर्नु परेको छ?
सरकारले लगानी गरेको छ, त्यो लगानी तदनुरूप यो उसमा विभिन्न स्वास्थ्य चौकीहरूमा जनताले त्यसको लाभहरू प्राप्त गर्न पाइरहेका छैनन्।
दरबन्दीमा कार्यरत डाक्टर साहबहरूलाई पनि पाउन हामीले सकिरहेका छैनौँ।
सेवाबाट आजको भोलि हुनुपर्छ, त्यही हो।
ओपिडी टिकट लिनै ठुलो लामबद्ध लाइन बस्नुपर्छ।
औषधि लिन जाँदाखेरि एक घन्टा आधी घन्टाको लाइनमा बसेर पनि औषधि भनिदिन्छ छैन।
मेरो घर यहाँ कलैयामा छ, म केही भएर बिरामी भएर म काठमाडौँ गएको छु भने पनि अब त्यहाँ उपचार पाउनलाई गाह्रो, अब त्यहाँबाट फेरि रिफर गराउनु पर्ने त्यो झन्झट भयो नि त, सेवाग्राहीहरूलाई त धेरै गाह्रो भयो।
लाइनमा लगाउनु पर्छ ओपिडी टिकट, अनि लगाएपछि अनि फेरि अन्त हाम्रो चेक जाँचहरू गर्दा गर्दा हाम्रो बेलुका भइहाल्छ, अनि फेरि बेलुका डाक्टर हुँदैन।
वडामा भएका बस्तीमा क्लिनिकको व्यवस्था गरेको छ।
स्वास्थ्य चौकीमा उपलब्धिमूलक दबाईहरू त्यसरी राखिएको छैन।
आम जनताको विषयमा कुरा गर्दाखेरि सवारी साधन पर्याप्त नहुने, सार्वजनिक साधनहरू नभएको कारणले समस्या नै छ।
बर्खामा चाहिँ अलिकति गाह्रो हुन्छ।
टिकट काट्दाखेरि पनि करिब करिब आधी घन्टा एक घन्टा जति उभिनुपर्छ।
यताउता गर्दा गर्दै ढिलो गरिदिन्छन् डाक्टरहरूले। अब टाढाको मान्छे ढिलो हुन्छ, ढिलो भएपछि हामीले त तकलिफ पर्छ, घर पुग्नलाई गाह्रो।
डाक्टरहरूले त्यहाँ सुविधा हुँदा हुँदै पनि आफूले नसकेर हो या नजानेर हो अन्यत्र पठाइदिने पनि गर्नुहुन्छ।
नपढेको मान्छेहरू हरेक ठाउँमा जानलाई पनि असुविधा भइरहेको छ।
डाक्टरको लाइनमा बस्दा औषधि लिँदा दिनै गर्छ।
लाइनमा बस्नेको झगडा, डाक्टरको पस्ने बेलामा झगडा, एकदम साह्रो, एकदम साह्रो साह्रो साह्रो, बुढाबुढीलाई झन् साह्रो।
कर्मचारी सेवामा राजनीतिक दल पिच्छेका ट्रेड युनियन चाहिन्छ कि चाहिँदैन, यो बहस सुरु भएको निकै समय भइसक्यो। अवस्था यस्तोसम्म छ कि कर्मचारीलाई राजनीतिबाट अलग राख्नुपर्छ भन्नेहरूले नै कर्मचारीभित्र भ्रातृ संस्था बनाउने तथा सत्ता र शक्तिको दुरुपयोग गर्ने गरेका छन्। सुशासनको नारा दिने सरकारले नै दल निकट कर्मचारीका संगठनलाई जग्गा दिन्छ र ती जग्गा कर्मचारीको हितमा नभई दलको हितमा उपयोग हुन्छ। सरकारी जग्गामा रजाई गर्ने तिनै कर्मचारीले नै सरकारलाई दबावमा राख्ने गर्छन्। दल र कर्मचारी बीचको सम्बन्ध केलाउँदा लाग्छ संसदमा दर्ता भएको निजामती सेवा विधेयक पारित हुन त्यति सहज छैन।
सङ्घीय संसदमा अहिले सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 माथि छलफल चलिरहेको छ। बुधबार प्रतिनिधि सभामा भएको विधेयकमाथिको सैद्धान्तिक छलफलमा सहभागी सबैजसो सांसदले कर्मचारी सेवामा राजनीतिक दल पिच्छेका ट्रेड युनियन नचाहिने धारणा राखे।
जबसम्म हामीहरू ट्रेड युनियनलाई चाहिँ हटाउँदैनौँ, पूर्ण रूपबाट खारेज गर्दैनौँ, खारेज गर्नै पर्छ, तबसम्म हामीहरूले जनताले निष्पक्ष रूपबाट चाहिँ न्याय पाउने र जनताको काम हुने र कर्मचारीहरू राष्ट्रसेवक हुन सक्दैनन्।
कर्मचारी युनियन वास्तवमा खारिज हुनुपर्छ। यदि कर्मचारी नै राजनीतिक गर्नु छ भने खुलेर कुनै पार्टीसँग आबद्ध भएर निर्वाचित भएर आउनुपर्छ।
त हटाइ नै दिनुपर्छ भन्ने मलाई लाग्छ। यदि व्यवस्था जोगाउने कुरा कसैले तर्क गर्छ भने एउटासम्म ट्रेड युनियन राखौँ, आधिकारिक ट्रेड युनियन, नभए पार्टी पछि ट्रेड युनियन बन्ने कुरा यो पनि कम्प्लिटली हटाइदिउँ।
जय नेपाल, लाल सलाम, जय मधेस अनि भनेर देश विकास हुन्छ। त्यसै कारण कर्मचारीलाई ट्रेड युनियनबाट बाहिर राख्नु पर्यो।
सत्ता पक्षदेखि प्रतिपक्षसम्मका सांसद निजामती कर्मचारीका राजनीतिक दल पिच्छेका ट्रेड युनियनको विपक्षमा उभिए। त्यति नै मात्रामा सांसदहरूले संशोधन प्रस्ताव हालेका छन्। तर उनीहरू आफ्नै दल सम्बद्ध कर्मचारी संगठनले सरकारी जग्गामा गरेको रजाइबारे भने थाहा पाएर पनि मौन बसेका छन्।
कस्तो भने यहाँ यो सिंहदरबारभित्रको रजगज कसको छ? रजगजको छत्रछाया उहाँहरूलाई पाइहाल्नुहुन्छ नि, त्यही छुट पाउनु भयो होला, हुन हुँदैन।
कर्मचारी संगठनले सरकारी जग्गामा कसरी रजाइ गरिरहेका छन् भन्ने फेरिस्त लामो छ। सिंहदरबार छेउ बबर महलमै एमाले निकट नेपाल निजामती कर्मचारी संगठनले पाएको एक रोपनी जग्गामा व्यापारिक भवन बनाएर भाडामा लगाएको छ। बबर महलको सडक विभागको भवन छेउमै सत्तारूढ नेकपा माओवादी केन्द्र निकट नेपाल राष्ट्रिय कर्मचारी संगठनले 7 आना जग्गामा 5 तले भवन ठडाएको छ, जसलाई भाडामा दिएर आर्थिक लाभ लिइरहेको छ।
हाम्रो सङ्गठनको हिसाबले भन्नुहुन्छ भने हामीले लिजको प्रक्रियाको लागि पनि सम्बन्धित कार्यालयहरूसँग समन्वय गरिसकेका छौँ।
नेपाली काङ्ग्रेस निकट नेपाल निजामती कर्मचारी युनियनले बबरमहलमा पाएको एक रोपनी जग्गामा 2 तले भवन बनाएर कार्यालय चलाइरहेको छ। सरकारी जग्गामा कर्मचारी संगठन मात्र होइन, पार्टीले समेत कब्जा जमाएका छन्। 2068 फागुन 4 मा सरकारले मधेस केन्द्रित दल निकट कर्मचारीहरूको संस्था नेपाल मधेस निजामती कर्मचारी मञ्चलाई बबर महलमा एक रोपनी जग्गा दियो। यही जग्गामा बनेको भवनमा लोकतान्त्रिक समाजवादी पार्टीको कार्यालय छ। यसरी सरकारी जग्गाको भोगाधिकार लिएर फाइदा उठाइरहेका कर्मचारी संगठनले सरकारले नै तोकेको प्रक्रिया भने पुरा गरेका छैनन्।
भोगाधिकारमा दिइएका जग्गाहरू सबैले आफूलाई लिजमा परिणत गर्न भनेर सूचना निकालेका थियौँ। पटक पटक निकाल्दा पछिल्लो समय 77 सालतिर चाहिँ एउटा सूचना फेरि प्रकाशन गऱ्यौँ। सबै हाम्रा चाहिँ नि मन्त्रालय मातहतका विभाग कार्यालयहरूबाट सूचना प्रकाशित भई
भूमि सुधार तथा व्यवस्थापन विभागले 2073 जेठ 31 गते 6 महिनाको म्याद तोकेर भोगाधिकार दिएका सरकारी जग्गालाई लिजमा लैजान सूचना प्रकाशन गर्यो। यो अवधिमा कसैले पनि निवेदन दिएनन्। त्यसपछि विभागले 2074 वैशाख 21मा लिजमा नजानेहरूको जग्गा सरकारका नाममा ल्याउन मालपोत कार्यालयहरूलाई निर्देशन दियो। भूमि सुधार मन्त्रालयले 2077 भदौ 24 गते सरकारी निर्देशन अटेर गर्नेहरूको भोगाधिकार स्वत अन्त्य भएको सूचना जारी गर्यो। तर सरकारले अहिलेसम्म जग्गा फिर्ता लिएको छैन। अझै पनि कुन कुन संस्थाले भोगाधिकारबाट लिजमा परिणत गरे भन्ने तथ्याङ्क सरकारसँग छैन।
यसलाई अझै पनि उपयोग आवश्यक छ। उहाँहरूले चाहिँ लिज नीति अनुसार चाहिँ नि लिजमा परिवर्तन गर्न पाउने व्यवस्था गरिएको थियो। त्यसमा भइसकेको हुनुपर्छ। अब हामी पछिल्लो समय अब केही अनुगमनको क्रममा छौँ। सबै रेकर्ड चाहिँ आइसकेको अवस्था चाहिँ छैन।
यसरी हचुवाको भरमा सरकारी जग्गा बाँड्ने क्रम 2063 पछि बढेको। भोगाधिकार ऐन खारेज भइसक्दा पनि सरकारले जग्गा फिर्ता गराउन सकेको छैन। पूर्व प्रशासकहरू यसलाई नियामक निकायको कमजोरीको रूपमा लिन्छन्।
नियमनकारी निकायको कमजोरी हो। नियमनकारी निकायले भन्नु पर्यो यिनीहरू आएनन्, अब यिनीहरूलाई एक्सनमा जानुपर्ने हो के हो, होइन? सम्बन्धित अब माथिसम्म सरकारका चाहिँ प्रधानमन्त्रीज्यूसम्म साधेर अब त हामीले एक्सनमा जाने बेला हो।
नारा जपेर मात्रै सुशासन कायम हुने होइन, व्यवहारबाट हुने हो। त्यसको सुरुवात सरकारका मन्त्री, कर्मचारी र राजनीतिक दलबाटै हुनुपर्छ। के कर्मचारीले सरकारी सम्पत्तिमाथि गरिरहेको यो रजाइँ रोक्न राजनीतिक दल र सांसदहरू सफल होलान्? संसदमा पेश भएको निजामती कर्मचारी सम्बन्धी विधेयकले नै उनीहरूको परीक्षण गर्नेछ।
अनुचित लेनदेन सम्बन्धी अपराध नियन्त्रणका लागि गठित जाँचबुझ आयोगले काम थालेको लगायतका समाचार अझै बाँकी छन्। पालो भएको छ ब्रेकको।
सुनसरीको हरिनगर, देवानगञ्ज लगायतका क्षेत्रमा 3 दिनदेखि लगाइएको कर्फ्यू भोलि बिहानसम्मका लागि कायमै राखिएको छ। आज अपराह्नपछि फेरि प्रदर्शन चर्किएपछि स्थानीय प्रशासनले कर्फ्यू लम्ब्याएको हो। हरिपुरमा आज अपराह्न चर्किएको प्रदर्शन नियन्त्रणमा लिन प्रहरीले 12 राउन्ड हवाई फायर र 29 सेल अश्रु ग्यास प्रहार गरेको छ। प्रदर्शनकारीले सुरक्षाकर्मीमाथि ढुङ्गा मुढा प्रहार गर्नुका साथै कुटपिट गर्दा प्रहरी नायब उपरीक्षक नवीन कृष्ण भण्डारीसहित 9 जना प्रहरी घाइते भएको सुनसरी प्रहरी प्रमुख विपिन रेग्मीले जानकारी दिए। प्रदर्शनकारीले हरिनगर बजारको एउटा घरमा तोडफोड गर्नुका साथै आगो लगाउने प्रयास गरेको प्रहरीले जनाएको छ। प्रदर्शनमा घुसपेट तथा हिंसात्मक हुन थालेपछि शान्ति सुव्यवस्था कायम राख्न सुरक्षा कडा पारिएको स्थानीय प्रशासनले जनाएको छ।
नागरिकको सुरक्षाका, सार्वजनिक सम्पत्तिको सुरक्षा, व्यक्तिको सुरक्षाका लागि कामहरू गरिरहेको छ र अहिले चाहिँ समग्र परिस्थिति चाहिँ हाम्रो नियन्त्रणमै छ। नियन्त्रणभन्दा बाहिर जान दिएको अवस्था छैन। हामीले त्यहाँको अगुवा सबैलाई अपिल गरेका छौँ। आम नागरिकले फेरि पनि त्यही अपिल गर्छौँ, यो कुनै खालको धार्मिक, सामाजिक, सांस्कृतिक सहिष्णुता भड्काउने कुराहरू, त्यसमा चाहिँ सहिष्णुता कायम गर्ने कुराहरूमा सबैलाई सहयोग गरिदिन अपिल गर्छौँ।
गत बिहिबार हरिनगर नगर गाउँपालिकामा दुई समूहबीच झडप भएपछि अवस्था असामान्य बनेको हो। दुई समूहबीच घटनाले सामाजिक सद्भाव भड्किन नदिन र जनताको जीवधनको सुरक्षाका लागि बिहिबारदेखि कर्फ्यू लगाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले चैत 27 गते राजधानीमा हुने विरोध प्रदर्शन शान्तिपूर्ण हुने बताएका छन्। राप्रपाको आन्दोलनलाई लक्षित गरी सरकारले निषेधित क्षेत्र तोकेर अघि बढ्ने लिङ्गदेनले चेतावनी दिएका छन्। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी लिङ्गदेनले सरकारका आफ्ना 40 बुँदे मागप्रति बेवास्ता गरेकोले आन्दोलन गर्नु परेको दावी गरे। उनले नागरिकले शान्तिपूर्ण प्रदर्शन गर्न पाउने अधिकारलाई कुण्ठित गर्दै सरकारले निषेधित क्षेत्र तोकेको आरोप लगाए।
राष्ट्रिय प्रजातन्त्र पार्टीले फेरि पनि भन्छु, शान्तिपूर्ण ढङ्गले प्रदर्शन गर्नेछ, मुख्य सडकहरूमा आफ्नो जुलुसहरू हिँडाउनेछ, जनसाधारणलाई असुविधा हुने कुनै क्रियाकलापहरू गर्ने छैन। तर त्यो क्रममा कथित निषेधित क्षेत्र घोषणा गरेर सरकारले अवरोध गर्न खोज्यो भने त्यसको प्रतिरोध गर्नेछौँ र त्यसको हामीले प्रतिवाद गर्नेछौँ र त्यस्तो निषेधित क्षेत्रहरू राष्ट्रिय प्रजातन्त्र पार्टीले तोडेर अगाडि बढ्ने कुरा पनि।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लुम्बिनी विकास कोषका योजना प्रमुख सरोज भट्टराई विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। कोषका योजना प्रमुख भट्टराईले पदीय मर्यादा विपरीतका कार्य गरी 80 लाख रुपियाँ गैरकानुनी सम्पत्ति आर्जन गरेर भ्रष्टाचार गरेको दावी गर्दै अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको हो। भट्टराईले लुम्बिनी विकास कोषमा ठेक्काको काम गर्ने निर्माण सेवाका प्रोप्राइटरसँग घुसका रूपमा भक्तपुरको गुन्डुमा आफ्नी आमा जनक नन्दनी भट्टराईको जग्गा खरिद गरेको अनुसन्धानबाट खुलेको अख्तियारको दावी छ। अख्तियारले भट्टराई विरुद्ध 80 लाख जरिवाना र 6 देखि 8 वर्ष कैद सजाय माग्दा विषय विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले जनक नन्दनीलाई पनि प्रतिवादी बनाएको छ। अनुचित लेनदेन सम्बन्धी अपराध नियन्त्रणका लागि सरकारले बनाएको जाँचबुझ आयोगले काम सुरु गरेको छ। सिंहदरबारमा सम्पर्क कार्यालय खोलेर आयोगले काम थालेको हो। विभिन्न जिल्लाबाट पैदलै काठमाडौँ आई प्रदर्शन गरेका मिटर ब्याज पीडित र सरकारबीच फागुन 28 गते आयोग गठन गर्ने सहमति भएको थियो। सोही अनुसार मन्त्री परिषदले चैत 8 गते उच्च अदालतका पूर्व न्यायाधीश तेजकुमार कार्कीको अध्यक्षतामा आयोग गठन गरेको थियो। आयोगमा पूर्व एआईजी पुष्कर कार्की र सञ्जीव मिश्र सदस्य छन्। आयोगलाई 3 महिनाभित्र सुझावसहितको प्रतिवेदन सरकारलाई पेश गर्ने कार्यादेश तोकिएको छ। अध्यक्ष कार्कीले आयोगले के कसरी काम गर्ने भन्ने बारेमा गृहकार्य भइरहेको बताए। आयोगले फर्जी तथा अवैध लिखत खारेजीका लागि सिफारिस गर्ने, पीडितको पक्षमा रहने प्रमाण सङ्कलन गर्ने र अस्वाभाविक आम्दानी गरेको देखिएमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा अनुसन्धानका लागि सिफारिस गर्नेछ। जिल्ला प्रशासन कार्यालयमा आएका उजुरीमा प्रहरी मार्फत कारवाही गराउने काम भइरहेको बताइएको छ।
आयोग नहुँदा पनि सरकारले निर्णय गरेर फौजदारी संहिता बमोजिम उजुरीहरू लिएर प्रहरी कार्यालय मार्फत त्यो कार्यान्वयनमा लैजाने भनेर गृह मन्त्रालयले एउटा विधि नै बनाएर मापदण्ड बनाएर अगाडि हामीलाई निर्देशन प्राप्त भएको थियो। सो बमोजिम कारबाहीको प्रक्रिया अगाडि बढेकै छ। त्यसमा पनि अहिले फेरि आयोगले सरकारले दोस्रो पटक आयोग गठन गरेको छ र आयोगले अब काम थाल्दै गर्दा नयाँ उजुरीहरू पनि प्राथमिकताका साथ लिने भन्ने निर्देशन बमोजिम हामी काम गरिरहेका छौँ।
म आएको प्रमुख जिल्ला अधिकारीको रूपमा आएको 10-12 दिन भएको छ जम्मा, र मैले रिपोर्ट लिँदाखेरि 3615 बाँकी छ, त्यसमा 119 फर्सुट भइसकेको छ। र यो प्रहरीलाई हस्तान्तरण गरिसकेपछि पनि हामीले जिल्ला प्रशासन कार्यालयमा एउटा कोठा दिएर दुवै पक्षलाई बोलाएर समझदारी गराएर वार्ता गराएर दुवै पक्षलाई चित्तबुझ्दो समस्या समाधान गर्ने तरिकाले हामीले काम गरिरहेका छौँ।
यसअघि गौरीबहादुर कार्कीको नेतृत्वमा गठन भएको मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले लिएका 23,000 उजुरीको फर्छ्यौट हुन बाँकी छ। प्रचलित कानूनमा तोकिए भन्दा र ऋणको सामाभन्दा आफू खुसी बढी ब्याज लिने कारोबारलाई सरकारले अपराध नै घोषणा गरे पनि यो नियन्त्रण हुन सकेको छैन। सम्झौता भएको एक महिना बितिसक्दा पनि दुध उत्पादक किसानले भुक्तानी पाएनन् लगायतका समाचार बाँकी नै छन्। अहिले पालो भएको छ ब्रेकको।
अर्थ र विकास। महिनौदेखिको भुक्तानी नपाएर तडपिरहेका दुध उत्पादक किसानले फागुन 19मा भुक्तानीका लागि सरकारकै रोहबरमा एक महिने भाका पाए। चैत 21 भित्र किसानलाई दुधको भुक्तानी दिन सरकारी स्वामित्वको दुग्ध विकास संस्थासँगै निजी डेरी उद्योगी पनि सहमत भए। तर सहमति भएको एक महिना बितिसक्दा पनि किसानले पैसा पाएका छैनन्। सरकारकै उपस्थितिमा सम्झौता उल्लङ्घन गर्नेमा सबैभन्दा अगाडि सरकारी स्वामित्वकै दुग्ध विकास संस्थान छ।
आफूले उत्पादन गरेको दुधको भुक्तानी नपाएको भन्दै किसानले मिल्क होलिडे मनाउनेदेखि भुक्तानीका लागि जिल्ला प्रशासनमा हार गुहार गरे। अधिकांश जिल्लाका किसान आन्दोलित भएपछि प्रधानमन्त्रीको कार्यालयले तत्काल सम्झौता गरी भुक्तानी दिलाउन कृषि मन्त्रालयलाई निर्देशन गरेको थियो। प्रधानमन्त्रीको निर्देशनपछि फागुन 19मा कृषि मन्त्रालयमा दुग्ध विकास संस्थान, निजी डेरी र किसानका सङ्घ संस्थाका प्रतिनिधिबीच चैत 21 गतेभित्र भुक्तानी दिने सहमति भए पनि किसानले अझै दुधको भुक्तानी पाएका छैनन्।
ठ्याक्कै चाहिँ 6 महिना भयो अहिलेसम्म हामीले चाहिँ दुधको भुक्तानी नपाएको। त्यो दुधको भुक्तानी रोकिँदाखेरि चाहिँ अहिले आर्थिक रूपमा चाहिँ एकदम धराशयी अवस्थामा चाहिँ पुगेका छौँ। यो दुधको भुक्तानी रोकिँदाखेरि।
हाम्रो बोटै यही हो, काम गरेर खान सकिन्छ छैन ज्यान।
दुधको भुक्तानी नपाउँदाखेरि त हर समस्या हुन्छ। अब कसैको रासनै किन्नुपर्ने हुन्छ, कसैको गाईबस्तुलाई दाना।
हामीले अहिले नियमित भुक्तानी पाउन सकिरहेका छैनौँ।
यो सहकारी संस्थाले अब मङ्सिरदेखिको भुक्तानी चाहिँ दुध विकास संस्थानबाट पाउनु बाँकी। त्यो साथै अझ निजी डेरीहरूलाई पनि दिन्छौँ हामी दुध र निजी डेरीहरूको पनि अहिले अलि लामो समय भनेको लगभग 2 महिनादेखिको बाँकी नै छ।
किसानको भुक्तानी नदिनेमा निजी डेरी उद्योगभन्दा सरकारी स्वामित्वको दुग्ध विकास संस्थान डीडीसी नै अगाडि छ। डीडीसीले मात्रै 1 अर्ब 50 करोड भन्दा बढी भुक्तानी दिन बाँकी छ। भुक्तानीकै लागि सरकारले डीडीसीलाई 30 करोड रुपियाँ दिए पनि प्रशासनिक प्रक्रिया नपुग्दा किसानको हातमा पुग्न सकेको छैन।
त्यो पैसा चाहिँ किसानका पुग्न मात्र के हाम्रो चाहिँ अब दुग्ध विकास संस्थानमा चाहिँ अहिले भर्खरै 2-4 दिन अगाडि के व्यवस्थापन परिवर्तन लगायतका विषयले चाहिँ के ढिलो भएको छ। त्यो भएर त्यो चाहिँ तुरुन्तै चाहिँ किसानहरूले चाहिँ त्यो 30 करोड रुपियाँ जुन छ त्यो मार्फतको चाहिँ त्यो भुक्तानी चाहिँ पाउनुहुन्छ। त्यसपछि अब क्रमिक रूपमा चाहिँ अब दुग्ध विकास संस्थानले आफ्नो स्रोतबाट चाहिँ व्यवस्थापन गर्दै भुक्तानीको व्यवस्था गर्दै जान्छ।
निजी डेरी उद्योगले पनि करिब 2 अर्ब भुक्तानी दिन बाँकी छ। निजी डेरी उद्योगले उत्पादन खपत नभएको भन्दै भुक्तानी दिन आनाकानी गरेका छन्। दुग्ध पदार्थको मौजात सकिएपछि मात्र सबैको भुक्तानी गर्न सकिने उनीहरूको भनाइ छ।
जसरी भए नि किसान जोगाउन पर्छ भन्ने हिसाबले आफ्नो क्यापेसिटीभन्दा बढी स्टक राखिरहेछ। अब त्यो स्टकको माल चाहिँ तपाईँको मार्केटमा उसले सप्लाई गर्न सकेका छैन भनेदेखि त अब भुक्तानी दिन अहिले तत्काल सक्ने भन्ने कुरा, त्यसैलाई युज नगरिकन सक्ने भन्ने कुरा त कठिन कुरा छ।
किसानको भुक्तानी चुक्ता गर्न सर्वोच्च अदालतले समेत आदेश गरिसकेको छ। सरकारले निजी डेरीलाई मौजात हेरेर ऋण खोजिदिने सम्मको आश्वासन दिएको थियो, तर न अदालतको आदेश पालना गरिएको छ न सरकारसँगको सहमति नै कार्यान्वयन भएको छ। किसानले 9 महिनादेखिको भुक्तानी नपाएर तडपिरहँदा सरकार भने रमिते बनेर बसेको छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा किन पटक पटक समस्या देखिएको होला? ए सम्झौता कार्यान्वयन नभएर, बी फोहोरमा राजनीति र सी स्थानीय तहको अक्षमता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सम्झौता कार्यान्वयन नभएरमा 36%, बी फोहोरमा राजनीतिमा 31% र सी स्थानीय तहको अक्षमतामा 33%। अब आजको प्रश्न।
जनमत।
सरकारले सहमति गरेर पनि दुधको भुक्तानीमा किन आलटाल गरेको होला? ए किसानलाई हेपेर, बी प्राथमिकतामा नपरेर र सी उत्पादन बिक्री नभएर। जनमतको अन्तिम परिणाम आज भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायल हमास युद्धको 6 महिना पुगेकै दिन इजरायलमा प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको राजीनामा माग गर्दै बृहत प्रदर्शन भएको छ। नेतन्याहुको राजीनामा र बन्धक रिहाईका लागि सहमति गर्न माग गर्दै इजरायलका विभिन्न सहरमा प्रदर्शन भएको हो। राजधानी तेल अभिभमा हजारौं मानिसले विरोध प्रदर्शनमा सहभागिता जनाएको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। नेतन्याहु सरकारमाथि बन्धक रिहाईका लागि प्यालेस्टाइनी लडाकु समूह हमाससँग सहमति गर्न निरन्तर दबाव बढिरहेको छ। केही प्रदर्शनकारीले ताजा निर्वाचनको पनि माग गरेको जनाइएको छ। उता पश्चिमा देशले पनि इजरायलले गाजामाथि जारी राखेको युद्धमा ठूलो संख्यामा प्यालेस्टाइनी सर्वसाधारण मारिएको र मानवीय संकट बढ्दै गएकोमा इजरायलप्रति असन्तुष्टि जनाउँदै आएका छन्। गाजामा संघर्ष विराम र बन्धक रिहाईबारे वार्ता गर्न अमेरिका, कतार, इजरायल र हमासका प्रतिनिधिहरू इजिप्टको राजधानी कायरोमा पुग्ने क्रम जारी रहेको जनाइएको छ। हमासले गत अक्टोबर 7मा इजरायलमाथि गरेको आक्रमणका क्रममा करिब 1200 जनाको ज्यान लिनुका साथै 250 भन्दा बढीलाई बन्धक बनाई लगेको थियो। त्यसमध्ये 100 भन्दा केही बढी मानिस मुक्त गरिए पनि अझै 134 जना हमासको नियन्त्रणमा रहेको बताइएको छ। नेपाली विद्यार्थी विपिन जोशी पनि हमासको नियन्त्रणमा छन्। यसैबीच इजरायली सेनाले गाजाको दक्षिणी क्षेत्रबाट सेनाको एउटा ब्रिगेड बाहेक अन्य सबै स्थल सैनिक फिर्ता लगेको जनाएको छ। इजरायली सेनाले यसबारे थप जानकारी भने दिएको छैन। इजरायली सेनाको एक ब्रिगेडमा 2000 देखि 5000 सम्म सैनिक रहने जनाइएको छ। इजरायली सेनाको फिर्तीले उसले दक्षिणी गाजाको रफा सहरमा स्थल कारवाही गर्ने भन्दै लामो समयदेखि दिँदै आएको चेतावनीमा केही ढिलाइ हुने हो वा होइन स्पष्ट नभएको रोइटर्सले टिप्पणी गरेको छ। इजिप्टसँग सीमा जोडिएको रफामा 10 लाखभन्दा बढी प्यालेस्टिनीले शरण लिँदै आएका छन् भने अमेरिकी राष्ट्रपति जो बाइडन लगायतका पश्चिमा नेताहरूले त्यहाँ स्थल सैन्य कारवाही नगर्न इजरायललाई चेतावनी दिँदै आएका छन्। इजरायली सेनाले कारवाहीमा अहिलेसम्म 33,100 भन्दा बढी प्यालेस्टिनी मारिएका छन्।
खेल समाचार बाँकी नै छन्, अहिले बेला भएको छ ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले SMS friendship cup T20 cricket प्रतियोगिताको उपाधि जितेको छ। आज भारतको वापी स्थित साई मेघप्पन क्रिकेट मैदानमा गुजरातलाई 18 रनले हराउँदै नेपालले उपाधि जितेको हो। टस जितेर सुरुवाती ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 176 रन बनाएको थियो। नेपालका ओपनर कुशल भुर्तेल र आसिफ शेखले 21 रनको मात्रै साझेदारी गरे।
उठा के खेल दिया इस बार बिल्कुल सामने, जबरदस्त स्ट्रोक,
कुशल भुर्तेल 19 रन बनाएर आउट भए। पावर प्ले सकिँदासम्म गुजरातले 3 बलर प्रयोग गरेको थियो।
जबरदस्त गेंद, जबरदस्त वापसी, वापसी, लाजवाब वापसी।
दबावमा खेल सुरु गरेको नेपालले पावर प्लेमा 26 रन मात्रै बनाउन सक्यो।
21 पर 1 डीप में जाकर कैच लपकने का प्रयास, यहाँ पर अटैक करने की कोशिश, थोड़ा मिस टाइम कर बैठे थे रोहित कुमार।
रोहितले पहिलो बलमै छक्का हान्ने प्रयासमा क्याच ड्रप हुँदा जीवनदान पाएका थिए। आसिफ शेख 34 रन बनाएर आउट भए। कप्तान रोहितले 46 बलमा 74 रनको योगदान गरे।
अच्छा एफर्ट था, जा सकती है।
नेपालले 150 रन बनाउँदा तेजस पटेलले रोहितलाई कट एन्ड बोल्ड गरे।
देखिए इसी की कहीं ना स्ट्रोक स्वीप मिसोल
कुशल मल्ल 31 रनमा अभिजित रहे। बलिङमा गुजरातका स्नेह पटेलले 1 विकेट लिए। तेजस र जयमित पटेलको नाममा पनि 1-1 विकेट रह्यो।
लो फुल टॉस और ये जबरदस्त कैच, वाह भाई वाह, तेजस पटेल।
कसिलो बलिङ गरेको गुजरातले मध्यक्रममा खराब फिल्डिङ गरेपछि नेपालीहरूले सम्हालिएर खेल्न मौका पाएको थियो।
अविनाश ने उनकी पहली गेंद सीधे फील्डर के पास, शॉर्ट फाइन।
जवाफमा गुजरातले विस्फोटक सुरुवात गरे पनि 8 विकेट गुमाएर 158 रन मात्रै बनाउन सक्यो।
पूरा क्रिकेट एसोसिएशन इस फाइनल मैच के लिए सीधे फील्डर के पास, आसान सा कैच रोहित पटेल के लिए एक्स्ट्रा कवर पर।
ओपनर आर्य 36 रन र रुद्र पटेल 17 रन बनाएर बाहिरिए। अविनाश बोहराले जयमितलाई 15 रनमा पभिलियन फर्काएका थिए।
177 की थी चुनौती, 18 रनों से ये महामुकाबला जीता है नेपाल ने।
उमङ्ग तटेलले 40 रन जोडे। अविनाशले 3 विकेट लिँदा दिपेन्द्रले 2 विकेट लिएका थिए।
जबरदस्त टीम एफर्ट 2 विकेट लिया अपनी टीम के लिए।
नेपालले लिग चरणका 4 खेलमध्ये 3 खेलमा जित दर्ता गरेको थियो।
रोहित पटेल की 74 इकोनॉमिकल रहे।
भारतमा SMS friendship cup खेलेको नेपाली टोली उतैबाट एसिसी प्रिमियर कप खेल्न ओमन जानेछ।
अपना ये आपकी शिप कप 2024 को नेपाल ने जीत।
ओमनमा हुने एसिसी प्रिमियर कपको प्रत्यक्ष प्रसारण कान्तिपुर टेलिभिजनले गर्ने भएको छ। चैत 30 गतेबाट वैशाख 9 गतेसम्म हुने प्रतियोगिताको प्रत्यक्ष प्रसारण कान्तिपुर टेलिभिजनले गर्ने सम्झौता भएको हो। साबिक विजेता समेत रहेको नेपालले मलेसियासँग प्रतिस्पर्धा गर्दै प्रिमियर कपको सुरुवात गर्नेछ। नेपालले समूह चरणमा वैशाख 1 गते कतार, 3 गते हङकङ र 5 गते साउदी अरेबियासँग प्रतिस्पर्धा गर्ने तालिका छ। प्रतियोगिताको विजेता टोली सन् 2025 को T20 Asia कपमा छनौट हुनेछ। नेपालले प्रिमियर कपको अन्तिम तयारी स्वरूप भारतका दुई प्रान्तका टिमसँग फ्रेन्डसिप कप खेलेको छ। अघिल्लो पटक नेपालमा सम्पन्न प्रिमियर कपको फाइनलमा युएईलाई पराजित गरेर नेपाल विजेता बनेको थियो। यसपटक पनि नेपाललाई उपाधि रक्षा गर्दै T20I Asia कपमा स्थान बनाउनु पर्ने चुनौती छ। वेस्ट इन्डिजका ओडेरिक ओ स्टुविकलाई नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली राष्ट्रिय क्रिकेट टिमको बलिङ कन्सल्ट्यान्टका रूपमा नियुक्त गरेको छ। क्यानले आज रोड्रिकलाई अनुबन्ध गरेको जानकारी दिएको हो। वेस्ट इन्डिजको क्रिकेट टिमसँग 8 वर्ष काम गरेका रोड्रिकले नेपाली क्रिकेटमा काम गर्न पाउनु आफ्नो लागि सम्मानको कुरा रहेको बताएका छन्। नेपाली क्रिकेटको प्रगति र विकास पछिल्लो समय हेरिरहेका उनले पनि बताएका छन्। अहिलेका नेपाली सिनियर टिमका प्रशिक्षक मोन्टी देसाईले वेस्ट इन्डिजमा रोड्रिकसँग काम गरेका थिए। मोन्टीले उनको उपस्थितिले नेपाली खेलाडीको विकासको गति बढेर जाने प्रतिक्रिया दिएका छन्। आयरल्यान्ड उल्फ्सले नेपाल एसँगको 3 खेलको एक दिवसीय सिरिज क्लिन स्वीप गरेको छ। त्रिवी मैदानमा आज सम्पन्न तेस्रो खेलमा नेपाललाई 69 रनले हराउँदै आयरल्यान्डले सिरिज क्लिन स्वीप गरेको हो। 285 रनको लक्ष्य पछ्याएको नेपाल 215 रनमा अल आउट भएको थियो। त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको आयरल्यान्डले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 284 रन बनायो। ओपनर जेम्स म्याकलम 9 रनमै आउट भए पनि आयरल्यान्डले ब्याटिङमा सम्हालिएर प्रदर्शन गर्यो। तेस्रो नम्बरमा पिटर मोर 44 रन बनाएर आउट भए। दोस्रो विकेट गुमाउँदा आयरल्यान्डले 90 रन बनाइसकेको थियो। मोर्गन टपिङले पनि 21 रनको योगदान गरे। फिनोन ह्यान्ड 20 रन बनाएर बाहिरिए। सातौं विकेट गुमाउँदा आयरल्यान्डले 216 रन पुरा गरेको थियो। खेलमा ओपनर स्टेफेन डोहनीले शतकीय पारी खेले। नेपाल भ्रमणमा रहेको आयरल्यान्डको टोलीका कुनै खेलाडीले यसअघि शतक प्रहार गर्न सकेका थिएनन्। आज डोहनी 107 रन बनाएर आउट भए। नेपालका लागि रञ्जित कुमार र रिजन ढकालले 3-3 विकेट लिए। जवाफमा नेपाल 39 ओभर 4 बलमा 215 रन बनाएर अल आउट भयो। ओपनर अर्जुन साउद 26 रन बनाएर क्लिन बोल्ड भए। देव खनाल 11 र नरेन भट्ट 15 रनमा आउट भए। अर्जुन कुमारले 102 रनको शतकीय पारी खेलेका थिए। उनले बाँकी खेलाडीको साथ नपाउँदा नेपाल पराजित भएको हो। आयरल्यान्डका बेन व्हाइटले 5 विकेट लिए। गेभिनको नाममा 4 विकेट रह्यो। नेपालले सिरिजको पहिलो खेल 21 रन र दोस्रो खेल 114 रनले गुमाएको थियो। त्यसअघि भएको T20 सिरिजमा नेपाल 2-1 ले पराजित भएको थियो।
युवा ओपनर अर्जुन कुमालको शतकका बावजुद नेपाल एले आयरल्यान्ड उल्फ्स विरुद्धको तेस्रो तथा अन्तिम एक दिवसीयमा 69 रनले पराजित हुँदै क्लिन स्वीपको हार बेहोर्यो। यसअघि 3 खेलको टी20 सिरिजमा 2-1 को हारका बावजुद प्रतिस्पर्धात्मक क्रिकेट खेलेको नेपाल एले एक दिवसीय सिरिजमा भने खराब प्रदर्शन गर्यो। तीनवटै खेलमा सहज अवस्थामा पुगे पनि सिनियर ब्याटरहरूले नै गैर जिम्मेवारी ब्याटिङ गर्दा नेपाल एले एक दिवसीय सिरिजमा क्लिन स्वीपको हार बेहोरेको हो।
12 ओभरमा अर्जुन साउद र अर्जुन कुमारले पहिलो विकेटका लागि 68 रनको साझेदारी गर्दै नेपाललाई उत्कृष्ट सुरुवात दिलाएका थिए। तर त्यसपछि क्रिजमा आएका देव खनाल, कप्तान विनोद भण्डारी र भीम सार्की लगायतका सिनियर खेलाडीहरूले क्रिजमा समय बिताउन नसक्दा नेपाल पराजित भयो। सिनियर खेलाडी र राष्ट्रिय टिमका खेलाडीहरूको गैर जिम्मेवारपूर्ण प्रदर्शनले नेपालले क्लिन स्वीप बेहोरेको हो।
अभियसली हामीले अब 285को हामीलाई लागि टार्गेट थियो। हामीले भनेको थियो बिचको जुन पार्टनरसिप हुन्छ, दुईवटा बिग पार्टनरसिप हामीलाई चाहिन्छ यो टार्गेटहरू अब चेज गर्नलाई। र अपर्च्युनिटी कि अब फर्स्ट सेकेन्डको पार्टनरसिप भए पनि 70-50को पार्टनरसिप भएपछि त्यसपछिको जुन पार्टनरसिप हामीले गर्न सकेनौँ, त्यसले गर्दाखेरि अब यो भनौँ न हामी यो स्कोर चाहिँ चेज गर्न सकेनौँ। तपाईँको यो पिचमा चाहिँ र अपोनेन्ट्सले गरेर अट्याक हेर्दाखेरि हामीले चेज गर्नुपर्ने थियो र ल्याक अफ ब्याटिङ पार्टनरसिप नभएर हामीले चुकेको हो।
एकदमै धेरै, किनभने अलमोस्ट रन बल पनि चाहिएको थिएन हामीलाई होइन। त्यहाँदेखि एकजनाले पनि 30-40 रनको पार्टनरसिप गर्ने बित्तिकै हामी जित्थ्यौँ होइन। अनि त्यहाँ नै हामी चुक्यौँ कि 3 विकेट छिटो छिटो रुपेश, म, विनोद दाई अनि नरेन भाइ छिटो आउट भयो। त्यहाँदेखि हामी चाहिँ अलि तल भयो।
सिनियर खेलाडीहरूले राम्रो प्रदर्शन गर्न नसके पनि केही युवा खेलाडीहरूको प्रदर्शन भने राम्रो रह्यो। पहिलो र तेस्रो एक दिवसीयमा अवसर पाएका अर्जुन कुमारले दुई इनिङ्समा एक शतकसहित 111 रन बनाए। उनी प्रतियोगिताको शीर्ष रनकर्ताको दोस्रो स्थानमा छन्। अन्डर 19मा दुई शतक प्रहार गरिसकेका अर्जुनको यो लिस्ट एमा पहिलो शतक हो। युवा फास्ट बलर रिजन ढकालले 3 इनिङमा 7 विकेट तथा साहाब आलमले 6 विकेट लिए।
कन्फिडेन्स पनि छ होइन। अब पहिला जब अन्डर 19मा दुईचोटि भइसकेको छ होइन, त्यही 90 जब क्रस भयो त्यो अलिकति चाहिँ म नर्भस भएको थिएँ होइन, अनि एकदमै मतलब काम बसेको थिएँ होइन। अब अनि त्यही हो, ह्याप्पी छु एकदमै।
क्यानाडा ए र आयरल्यान्ड वुल्फसहित हालसम्म दुईवटा लिस्ट ए र एउटा टी20 सिरिज खेलेको नेपाल एले कुनै सिरिज जितेको छैन। क्यानले जारी गरेको वार्षिक क्यालेन्डर अनुसार नेपाल ए को आगामी सिरिज सेप्टेम्बर अक्टोबरमा मात्र छ। तर यस दौरान क्यानले कुनै टोलीसँग सहकार्य गरेर घरेलु वा भ्रमण सिरिज खेल्ने वातावरण भने बनाउन सक्छ।
कोशी प्रदेश प्रथम अन्तरप्रदेश राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत महिला क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको नमुना मैदानमा आज भएको पहिलो सेमिफाइनलमा बागमती प्रदेशलाई 8 विकेटले पराजित गर्दै कोशीले फाइनलमा स्थान सुरक्षित गरेको हो। टस जितेर पहिले ब्याटिङ गरेको बागमतीले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 82 रन बनाएको थियो। उसका लागि सल्लिना शाहीले अभिजित 22 र बिपिसा शाहीले अभिजित 13 रन बनाइन्। बागमतीलाई कम योगफलमा रोक्न कोशीका अलिसा खडिया 2, शबनम राई, रुबिना छेत्री र सङ्गीता राईले समान 1-1 विकेट लिएका थिए। बागमतीले दिएको 83 रनको लक्ष्य कोशीले 14.2 ओभरमा 2 विकेट गुमाउँदै पुरा गर्यो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।